हेलो गाइस, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। म चाहिँ आज क्रोएसिया आएको 15 दिन। तपाईहरुलाई आज फेरि अर्को भिडियोमा देखाउँदैछु नयाँ चिज, हैन यहाँको चाहिँ देखेको नयाँ चिज, नेपालमा भेटिने चिज। यो चाहिँ के हो, यो चिन्नुहुन्छ हजुरहरूले यसलाई? यो के हो? यो चाहिँ नेपालमा पाउने चिज हो। हजुरहरूले कसले देख्नु भएको छ, चिन्नु भएको छ, कमेन्ट गर्नु होला यसलाई है। यो चाहिँ यहाँ पुरै वारपार बार जस्तो पुरै लगाएको छ। यो चाहिँ लट्ठी, एकदमै दह्रो लट्ठी हुने चिज हो। के होला नाम भन्नु होला। र आज चाहिँ यस्तै छ। यसो आज क्रोएसियाको पब्लिक होलिडे 15 अगस्त फ्राइडे हैन। 2 दिन काम गरेर आज छुट्टी आयो। भोलि फेरि ड्युटी छ, पर्सि फेरि छुट्टी। ल हेर्नुहोस्, यहाँ चाहिँ पुरै बार लगाएको छ। र आज चाहिँ यसो बेलुका बेलुका 7 बजेको अवस्थामा घाम लागिरहेछ मजाले। र म चाहिँ बेलुकाको इभिनिङ वक जस्तो यसो बाहिरतिर निस्किरहेको छु। बाहिरतिर घुम्दै घुम्दै आउने क्रममा घङ्गाउरो भेटियो। घङ्गाउरो, यहाँ घङ्गाउरो यो नेपालको लेक साइडतिर हुन्छ है, अथवा जङ्गल साइडतिर टन्नै हुन्छ है यो। र यो यस्तै छ यहाँ। हेर्दै गर्नुहोला, साथ सपोर्ट पनि हान्दै गर्नुहोला। यहाँ चाहिँ माथि डाँडा छ। म चाहिँ एक्लै लखरक लखरक हिँडिरहेको छु। यहाँबाट माथि यस्तो डाँडा छ, यसो हेर्ने ठाउँ यस्तो छ है। यता चाहिँ छोटो यो चाहिँ भित्र हामीले काम गर्ने कम्पनी पनि यतै छ नजिकै। रुम अलिक तल छ यहाँदेखि उतापट्टि। यता चाहिँ प्राय गरी कम्पनीहरू नै छन्, वेयर हाउसिङ एरिया नै छ। ठुलो बोर्ड लेखेको हामीले काम गर्ने ठाउँ हो कम्पनी। यहाँ त सब कम्पनी छ। यो ठाउँ भनेको लगभग लगभग पुरै कम्पनी वेयर हाउस एरिया भएको ठाउँ हो। म चाहिँ लखरक लखरक हिँडिरहेको छु, हेर्दै गर्नुहोला। म जता जता जान्छु त्यता त्यता ठाउँ हल्का देखाउँदै गर्छु हजुरहरूलाई पनि म घुमेको ठाउँ। आज चाहिँ क्रोएसियाको होलिडे। यहाँको गभर्मेन्ट होलिडेमा चाहिँ यहाँ पुरै मार्केटहरू पनि बन्द हुन्छ र सापहरू बाहिर त्यति मान्छेहरू हुँदैनन्। यहाँ चाहिँ खाने ठाउँ म्याकडोनाल्ड्स चाहिँ खुल्ला छ र पल्लो साइडको मार्केटहरू पुरै बन्द छ। यहाँ चाहिँ छुट्टीको दिन लगभग 99% को छुट्टी नै भन्दो रहेछ। र खाने होटेल सानोतिनो कफी बारहरू यस्तोहरू चाहिँ खुल्ला हो, अरू सबै पुरै बन्द। यो पनि फर्निचरको वेयर हाउस हो, यो पनि बन्द, सब बन्द छुट्टीको दिन। यस्तो छ साथीहरू यहाँ चाहिँ। ल ट्याक्क कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हेर्दै गर्नुहोला, सब्सक्राइब पनि हानिदिनुहोस् हैन, सपोर्ट गर्दै गर्नुहोस्। म नयाँ नयाँ ठाउँ नयाँ नयाँ भिडियो देखाएर आउने नै छु तपाईँहरूलाई। कस्तो लाग्यो भिडियो जस्तोको तस्तै कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ।
सम्पूर्णलाई बाई बाई।